नेपाल तामाङ घेदुङको विषयमा धेरै कुराहरू छरपष्ट रूपमा उठिराखेको छ। यही बिचमा तामाङ घेदुङका जिम्मेवार व्यक्तिहरू कहीँ बोल्नुहुन्न। हामीलाई लाग्छ कुनै एउटा कार्यक्रममा पूर्व मन्त्री शेरबहादुर तामाङज्यूले बोल्नु भएको कुरा मलाई अझै झझल्को आउँछ। देशमा दुईटा मानको कुरा चलेको थियो, एउटा लोकमान र अर्को कुलमानको कुरा। साँच्चीकै लोकमानले देशको इमान बेच्दो रहेछ भने कुलमानले देशको इज्जत राख्दो रहेछ, देशको मान राख्दो रहेछ। त्यही कुरा म यहाँ जोड्न चाहन्छु। आज तामाङ समुदायको मान बेचिरहेको छ, यसलाई कुलमानमा गनिने कि लोकमानमा गनिने? तामाङ घेदुङ यति बेला लोकमानको नामबाट चिनिन्छ भने राष्ट्रिय तामाङ घेदुङ यति बेला कुलमानको नामबाट चिनिन थालेको छ। म यो कुरा यहाँको बिचमा प्रश्न पार्न चाहन्छु, किनकि साँच्चीकै तामाङ समुदायको हितमा खोलेको, तामाङ समुदायको हक र अधिकारको निमित्त खोलिएको संस्थाले तामाङ समुदायलाई नै डुबाएर आज 14 करोडको बिल्ला भिरेर चुपचाप गुमनाम बसिरहेको छ। यसको कहीँ कतै उहाँहरूले प्रतिक्रिया दिनुभएको छैन भने कति बेला त्यो सहकारी खोल्ने र कति बेला हाम्रो पैसा पाइन्छ भनेर तामाङ समुदायहरू हामीलाई दिनदिनै फोन गरेर तपाईँहरूले पहल गरिदिनु पर्यो, तपाईँहरूले बोलिदिनु पर्यो भनेर हामीलाई भनिरहेको छ। यो कुरा साँच्चीकै आजको कार्यक्रमको प्रमुख अतिथि मुख्यमन्त्रीज्यू पनि साँच्चीकै यही तामाङ घेदुङको साँच्चीकै सल्लाहकार हुनुहुन्छ होला। म यो कुरा पनि यहाँको बिचमा पनि राख्न चाहन्छु। यहाँले पनि यो कुरालाई त्यहाँसम्म पुर्याएर छिटोभन्दा छिटो तामाङ समुदायको बिचमा भएको जुन खालको समस्यालाई हल गर्नका निमित्त यहाँले पनि पहल गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल तामाङ घेदुङभित्र भएका यी सामान्य झिनामसिना समस्याहरूलाई यो समाधानको पाटोबाट जे जसरी हुन्छ हाम्रो यो सिङ्गो तामाङ समुदायको हित गर्ने छाता सङ्गठनलाई जसरी हुन्छ हैन, हिजोको पूर्व तरिकाले हिजो जसरी चलिआएको थियो त्यसरी नै चलाउनको लागि हाम्रा विभिन्न विधामा विभिन्न क्षेत्रमा रहेका हाम्रा आदरणीय अग्रजहरू लागि पर्नु भएको छ। अब त्यसमा मलाई के लाग्छ भने म सिङ्गो यो तामाङ समुदाय के अरे नेपाल तामाङ घेदुङको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हामी के भन्न चाहन्छौँ र म के भन्न चाहन्छु भने यो सामान्य समस्या हो, यो सुल्झिएर जान्छ। जे जसरी बजारमा हल्ला भएको छ त्यो कुराहरूको पछाडि यहाँ कोही व्यक्तित्वहरू यदि उहाँहरूले सुन्नुभएकै भरमा चाहिँ केही त्यस्तो भ्रम छ भने त्यो चाहिँ क्लियर भइदिनु होला। र
किनकि यति बेला हाम्रा मुख्यमन्त्रीज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू, म यहाँ के कुरा भन्न चाहन्छु भने जसको नाममा केही छैन, जसले पटक पटक परेको बजेटहरू फ्रिज गरेर फिर्ता गइरहेको छ, यो पटक पनि थुप्रै बजेटहरू नेपाल तामाङ घेदुङको नाममा, भवन निर्माणको नाममा परिएको छ। आज राष्ट्रिय तामाङ घेदुङले चौथो तलामा पुगेको तामाङहरूको साझा संस्था, साझा भवनको रूपमा, सांस्कृतिक भवनको रूपमा बनाइरहेको चौथो तलामा पुगिसकेको छ। त्यो दरबारलाई 1 रुपियाँ पैसा छुट्याउन साथीहरू हात काम्नुहुन्छ। यहाँ के भिन्नता छ? के राष्ट्रिय तामाङ घेदुङले बनाएको घर प्रवीण तामाङको हो, वीरबहादुर तामाङको कुनै व्यक्तिको हो? त्यो सिङ्गो तामाङ समुदायको सांस्कृतिक भवन हो, जुन भवनभित्र तपाईँलाई त बागमती प्रदेशमा त्यहाँका भित्तामा मुख्यमन्त्रीको रूपमा चिनिनुहुन्छ अथवा हाम्रा मन्त्रीज्यूहरूलाई मन्त्रालयमा चिनिनुहुन्छ, तर विश्वमा भएको तामाङहरूले निहाल्ने ठाउँ भनेको तामाङ सांस्कृतिक भवन हो। त्यो भित्र सम्पूर्ण तामाङको मूल्य, मान्यता र संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने र देख्ने गरी र हाम्रा सम्पूर्ण अग्रज र अहिलेसम्म नेतृत्व रहेको नेतृत्वदायी भूमिका निर्वाह गर्ने र उच्च ओहदामा पुगेका सबैको चाहिँ त्यहाँ हामीले भोलि इतिहासमा सङ्कलित हुने गरेर नेपालमा एकपटक विश्वभरिबाट आएको तामाङहरूलाई त्यहाँसम्म पुग्दा तपाईँको फोटो र तपाईँको इतिहास र तपाईँको योगदानलाई त्यहाँ सङ्कलित गर्ने र विश्वभरि चिनाउने र हाम्रो इतिहासलाई पुनर्लेखन गर्ने अभियानमा बनाएको यो भवनलाई यहाँको पहलमा अथवा त्यहाँको मुख्यमन्त्री हुँदा नै यो भवनको उद्घाटन गर्ने गरी आगामी आउने बजेटमा यहाँले केही हेर्नुहुनेछ भन्ने हामीले अनुरोध मात्र गर्छौँ, तर छुट्याउनु नै पर्छ भनेर हामीले औँला ठडाएर यहाँलाई पूर्ण रूपमा छुट्याउनै पर्छ भनेर हामी जबरजस्ती चाहिँ गर्दैनौँ। यो कुरामा राष्ट्रिय तामाङ घेदुङले पटक पटक अनुरोध गरेका छौँ। यहाँ अघि पूर्व मन्त्रीज्यू हुनुहुन्थ्यो, तीर्थ लामाज्यू जानुभयो, उहाँको हातमा पनि दुई पटक फाइल पुर्याएको थियो। उहाँ हुँदा मैले केही कुरा राख्छु भनेको थियो, उहाँ आदरणीय दाइ, उहाँ हिँडिसक्नुभयो, पार्छु भन्नुहुन्छ। तामाङ मन्त्रीहरू तामाङको भवनमा आँखा लाग्दैन, जहाँ फेरि भवन बन्दैन, जसको जग्गा छैन त्यहाँ बजेट छुट्याउँछ, फेरि फ्रिज जान्छ, त्यही सरकारमा पुग्छ, अनि छुट्याएको के अर्थ हुन्छ? यो कुरालाई पनि पूर्ण रूपमा ध्यान चाहिँ दिनको निमित्त मैले अनुरोध मात्र गरेँ, यसलाई अन्यथा नलिकन आदरणीय मुख्यमन्त्रीज्यूलाई मैले यो अनुरोध व्यक्त गर्दै म धेरै नबोलिकन यति कुरा यहाँको।